परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हामी शक्त अशक्त, बिमारी निरोगी सम्पूर्णलाई प्रेम गर्ने हाम्रा परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वरको योजना हाम्रो जीवनमा जे राखिदिनु भएको छ त्यो असाध्यै उहाँले सोचेर सम्झेर राखिदिनु भएको छ। त्यसकारण उहाँको योजना अनुसार चल्नु हामीहरूको दायित्व हुँदछ। त्यसकारण उहाँ स्वर्गमा हुनुहुने, उहाँ हाम्रो हृदयमा बस्नुहुने हाम्रा मालिक हुनुहुन्छ, उहाँ सबका उद्धारकर्ता हुनुहुन्छ अनि उहाँमा नै भरोसा हामी गर्दछौँ। त्यसकारण उहाँ नै भरोसा योग्य परमेश्वर, पवित्र परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा, युट्युबमा जोइन हुनुभएको छ, यहाँहरू सबैजनालाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचन लिएर उपस्थित भइसकेका छौँ। परमेश्वरले आज हामीहरूलाई के कुरा सिकाउँदै हुनुहुन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। प्रियजनहरू, आज परमेश्वरले हामीलाई जे कुरा सिकाउँदै हुनुहुन्छ त्यो अर्को रहस्यको कुराहरू छ। प्रियजनहरू, रहस्य खोलिन गइरहेको छ। प्रियजनहरू, त्यो रहस्य के हो त भन्ने कुराहरू तपाईँको माझमा म बताउँदछु। आजको वचन यूहन्नाको पुस्तकबाट हामी हेर्नेछौँ। यूहन्नाको पुस्तकबाट हामी हेर्दै गर्दाखेरि यूहन्नाको 3 अध्यायको आज 22 देखि 26 पदसम्मलाई हामी हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 44। प्रियजनहरू, हामीलाई थाहा छ योभन्दा अगाडिका भागहरूमा हामीले के कुरा गर्दै थियौँ भने, अनि इजरायलको शिक्षक जो निकोदेमस छ, इजरायलको शिक्षक चाहिँ के भनेदेखि रातिको समयमा प्रभु येशूमा छलफलको लागि गएको कुराहरू, सिक्नको लागि गएको कुराहरू हामी पाउँदछौँ। र निकोदेमसले प्रभु येशूलाई तपाईँ त स्वर्गबाट आएको शिक्षक हुनुहुन्छ, म त संसारको शिक्षक मात्रै हो, मलाई के थाहा छैन भन्दै सिक्न गएको कुराहरू हामी पाउँदछौँ र प्रभु येशूले उसलाई सिकाइरहनु भएको कुराहरू पाउँदछौँ। त्यसपछि के भयो त भन्दाखेरि त्यहाँ चाहिँ जब सिकाइसकेपछिको अवस्थामा येशूले के गर्नुभयो भनेर हामी हेर्नेछौँ। यो खण्डमा, यो खण्ड होइन कि यो भाग रहेको छ वचनको, यूहन्नाको वचनको 44औं भाग रहेको छ। अनि आज हामी हेर्नेछौँ दुईटा पद, दुईटा पोइन्टबाट। प्रियजनहरू, पहिलो पोइन्ट रहेको छ 22 देखि 24 पदमा बाट लिएर आएको छु र 22 देखि 24 पदमा यसरी लेखिएको छ। त्यसपछि येशू, त्यसपछि भन्नाले निकोदेमससँग छलफल गरिसकेपछि त्यसपछि येशू कहाँ जानुभयो? उहाँका चेलाहरू यहूदिया देशमा जानुभयो। यहूदिया देशमा जानुभयो। त्यहाँ तिनीहरूसँग केही दिन बास गर्नुभयो र बप्तिस्मा दिनुभयो। अनि यूहन्नाले पनि सलीमको छेउ एनोनमा बप्तिस्मा दिन्थे, अनि किनकि त्यहाँ प्रशस्त पानी थियो, त्यहाँ मानिसहरू आउँथे र बप्तिस्मा लिन्थे। त्यस बेलासम्म यूहन्ना झ्यालखानमा परेका थिएनन्। परमेश्वरको वचन सुनाएर पढाइमा आशिष मिलेको होस्। आजको परमेश्वरको यो वचन रहेको छ, वचनको शीर्षक रहेको छ, के येशूले बप्तिस्मा दिनुभयो? के येशू स्वयंले बप्तिस्मा दिनुभयो त? परमेश्वरको वचन पढाइ र सुनाइमा हामी यसलाई छलफल र चर्चा परिचर्चा गर्नेछौँ। आजको पहिलो पोइन्टले भन्दछ, येशूले यहूदियामा कस्तो बप्तिस्मा दिनुभयो? येशूले यहूदियामा कस्तो खालको बप्तिस्मा दिनुभयो त? अब प्रियजनहरू, अब हामी यसमा हेर्दछौँ, किनभने यूहन्नाको पुस्तकको बारेमा तपाईँहरूलाई मैले बताइरहेको छु। यो चाहिँ के भनेदेखि एउटा रसै रसले भरिएको पुस्तक हो, अनि एउटा रहस्य रहस्यले भरिएको पुस्तक हो, शिक्षै शिक्षाले भरिएको पुस्तक हो, आशै आशाले भरिएको पुस्तक हो, अर्थै अर्थले भरिएको पुस्तक हो। प्रियजनहरू, त्यसले गर्दाखेरि हामी हेर्दछौँ यसमा चाहिँ के भने 22 देखि 24 पदमा येशूले यहूदियामा कस्तो खालको बप्तिस्मा दिनुभयो त? किनभने हाम्रो शीर्षक हामीले राखेका छौँ, के येशूले बप्तिस्मा दिनुभयो त? यहाँनिर भन्दैछ येशूले बप्तिस्मा दिनुभयो। प्रियजन, यहाँनिर येशूले बप्तिस्मा दिनुभयो, शीर्षक छ के येशूले बप्तिस्मा दिनुभयो? फेरि पनि पहिलो पोइन्टमा भन्दा येशूले यहूदियामा कस्तो खालको बप्तिस्मा दिनुभयो? प्रियजन, यी सबै तीनवटा कुरालाई हेर्दाखेरि तपाईँलाई के हुन्छ, कन्फ्युज हुन सक्छ। के साँच्चै येशूले बप्तिस्मा दिनुभयो त? अथवा येशूले यहूदियामा कस्तो खालको बप्तिस्मा दिनुभयो? के येशूले बप्तिस्मा दिएको चाहिँ के भने पवित्र आत्माको बप्तिस्मा थियो? अनि यी सबै कुराहरू चाहिँ एकैचोटिमा हाम्रो मनमा आउन सक्दछ। यो कुरा हामी बाइबल अध्ययन गर्दै गर्दाखेरि प्रियजनहरू गहिरिएर हेऱ्यौँ भने मात्रै हामीले यो कुरा अनुभव गर्न सक्दछौँ। त्यसकारण तपाईँलाई म ती कुराहरूको त्यो प्रसङ्गहरू, त्यो सम्बन्धहरू अनि त्यो रहस्यहरू, त्यो अर्थहरूमा तपाईँलाई म लिएर जान चाहन्छु। प्रियजनहरू, यहाँ भनिएको छ येशू र चेलाहरू यहूदियाको भूमिमा आए।
हामी हेर्दछौँ कि त्यसपछि भने निकोदिमससँग कुराकानी भइसकेपछि उनीहरू चाहिँ के भने उहाँ प्रभु येशू र चेलाहरू कहाँ गए? यहूदियाको देशमा आए अथवा यहूदियाको भूमिमा आए। आएपछि प्रियजनहरू, त्यसपछि जब उहाँ उनीहरू आउनुभयो, यूहन्नाकोले चाहिँ के भने येशूको जीवनको आफ्नो विवरणलाई उहाँको यहूदियामा गर्नुभएको कामको बारेमा जोड दिएर बताए। तर चाहिँ केही सुसमाचारहरूले चाहिँ के गरेका छन् त भन्दाखेरि यहाँनिर हाम्रो यहूदियामा आएको कुरा चाहिँ हाम्रो यूहन्ना, यो पुस्तक लेख्ने यूहन्ना जुन छ, यूहन्नाले चाहिँ के बताएका छन् भने प्रभु येशू यहूदियामा पनि आउनुभयो, तर अरू सिनोप्टिक गास्पेलहरूले यानि कि मत्ती, मर्कुस, लुकाले चाहिँ प्रभु येशूको धेरैजसो चाहिँ गालिलको क्षेत्रमा गरेको सेवाकाईको बारेमा ध्यान केन्द्रित गरेको कुराहरू हामी पाउँदछौँ भने, अनि यहाँ चाहिँ के भनेदेखि यूहन्नाले चाहिँ प्रभु येशू यहूदियामा पनि गएर बप्तिस्मा दिनुभएको कुराहरू हामी भनेको कुराहरू हामी पाउँदछौँ। यसको मतलब के हो भनेदेखि प्रभु येशूले के त भन्दाखेरि व्यक्तिगत रूपमा अथवा प्रभु येशूले कुन कुन ठाउँमा के के काम गर्नुभयो मिहिन रूपमा बताउने काम चाहिँ यूहन्नाले गरेको छ र गालिलमा के के काम गर्नुभयो भन्ने कुराहरू चाहिँ गर्ने काम चाहिँ के भनेदेखि अरू मत्ती, मर्कुस र लुकाले गरेको कुराहरू हामी पाउँदछौँ। प्रियजन, त्यसले गर्दाखेरि पनि यो लुकाको पुस्तकमा भएका कुराहरू एकदम रहस्यमय छन्। त्यसैले गर्दाखेरि चाहिँ के भनेदेखि यो बप्तिस्मा दिने यूहन्ना होइन कि यो सुसमाचार लेख्ने यूहन्ना, तपाईँले कन्फ्युज नहुनुहोस् है, यहाँ दुईटा यूहन्ना छ। एउटा चाहिँ के छ भनेदेखि बप्तिस्मा दिने यूहन्ना छुट्टै हो। यो यूहन्ना भन्दाखेरि चाहिँ जब मैले बप्तिस्मा दिने यूहन्ना भन्छु, बप्तिस्मा दिने यूहन्ना हो। जब यूहन्ना मात्रै भन्छु, यो पुस्तकको लेखकको यूहन्ना हो प्रियजनहरू। ओके, अब यूहन्नाले चाहिँ के गरेका छन् त भन्दाखेरि प्रभु येशूले गरेको कामको मिहिन कुराहरू बताएका छन् भन्ने कुराहरू हामी पाउँदछौँ। त्यसैले येशू र चेलाहरू यहूदियाको भूमिकामा गएको कुराहरू पनि यूहन्नाले लेखेको छ। प्रियजन, यसले गर्दाखेरि के जनाउँछ त भन्दा त्यसपछि येशू उहाँका चेलाहरू यहूदिया देशमा जानुभयो भन्नुको मतलब के हो त भन्दा प्रभु येशूको भिजन थियो। प्रभु येशूको भिजन थियो, जुन जुन ठाउँमा उहाँ जानलाई अर्थ थियो, मतलब थियो, कारण थियो, रहस्य थियो, उद्देश्य थियो, ती सबै पुरा गर्दै प्रभु येशू हिँड्दै हुनुहुन्थ्यो प्रियजनहरू। यसले गर्दाखेरि येशू चेलाहरूसँगै रहेर बप्तिस्मा दिएको कुराहरू पनि हामी पाउँदछौँ। त्यहाँनिर 22 भनिएको छ येशू, त्यसपछि येशू उहाँका चेलाहरू यहूदियामा देशमा जानुभयो, त्यसपछि त्यहाँ चाहिँ के भयो त भन्दा तिनीहरूसँग केही दिन बास बस्नुभयो र चाहिँ के गर्नुभयो, बप्तिस्मा दिनुभयो। प्रियजन, बप्तिस्मा दिनुभयो। प्रश्न उठ्दछ प्रियजनहरू, येशूले आफ्ना चेलाहरूसँग मिलेर बप्तिस्मा दिने काम गर्नुभयो, जुन स्पष्ट रूपमा बप्तिस्मा दिने यूहन्नाको काम जस्तै थियो। कस्तो खालको बप्तिस्मा थियो त त्यो भन्दाखेरि यूहन्नाले बप्तिस्मा दिने यूहन्नाले दिएको जस्तै बप्तिस्मा दिएको थियो। यो यूहन्नाको कामलाई के गरेको त भन्दा किन प्रभु येशूले एकातिर यूहन्नाले बप्तिस्मा दिइरहेछ, बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिइरहेछ, अर्कोतिर प्रभु येशूले बप्तिस्मा दिइरहनु भएको छ भनेपछि किन त्यो गरेको त? त्यसको अर्थ के हो त प्रियजनहरू भन्दाखेरि प्रियजनहरू, अब चाहिँ यूहन्ना बप्तिस्मा दिने यूहन्नाले के भनेर बप्तिस्मा दिइरहेको थियो? पश्चाताप गर, पश्चाताप गर भनेर। प्रभु येशूले के भनेर बप्तिस्मा दिनुभयो? पश्चाताप गर। प्रभु येशूको मिनिस्ट्रीको ढोका कहाँबाट सुरु भयो? पश्चाताप गर, स्वर्गको राज्य नजिकै आउँदैछ। यूहन्नाको बप्तिस्मा कहाँ गरे उनले? पश्चाताप गर र तिमीहरू हिँड्ने बाटो तयार गर। प्रियजन, पश्चाताप गर, तिमीहरू हिँड्ने बाटो तयार गर। पश्चाताप गरेपछि राजालाई के भने शुद्धिकरणको कुराहरू, यहाँ चाहिँ यूहन्नाले शुद्धिकरणको कुरा गरेको छ। के त भन्दाखेरि प्रभु येशूसँग हिँड्ने योग्य हुनको लागि। यता प्रभु येशूले बप्तिस्मा के भन्छ, बप्तिस्मा दिन भएको छ के त पश्चाताप गर। त्यो पश्चाताप गर के त भन्दा स्वर्गको राज्य हातैमा छ, त्यो स्वर्गको राज्य हातैमा लिनको लागि। प्रियजनहरू, त्यसले गर्दाखेरि यूहन्नाले दिएको बप्तिस्मा र प्रभु येशूले दिएको बप्तिस्मा एउटै बप्तिस्मा हो प्रियजनहरू। किन त त्यो भयो त भन्दा यूहन्नाले दिएको जे बप्तिस्मा हो, येशूले पनि त्यो बप्तिस्मा दिनाले येशूले के भन्न खोज्नु भएको त भन्दाखेरि यहाँनिर यूहन्ना र मेरो जे काम गरिएको छ त्यो हामी एउटै हौँ। कोअपरेसन, कोलाबोरेसन भन्छ नि, कोअपरेसन एन्ड कोलाबोरेसन। प्रभु येशूले अर्कै तरिका गर्नु भएन, यूहन्नाले गरेको तरिका गर्नुभयो। यसको मतलब उहाँले के भन्नुभयो, यूहन्नाले गरेको तरिकालाई म के गर्छु त भन्दाखेरि रिकोगनाइज छ। यो चाहिँ रिकोगनाइजेसन, कोअपरेसन, कोलाबोरेसन, रिकोगनाइजेसन। यसरी चाहिँ तपाईँले के भनेदेखि प्रभु येशूले सन्देश दिनको लागि जुन यहुदी के भन्छ बप्तिस्मा दिने यूहन्नाले गरेका थिए, त्यही काम प्रभु येशूले पनि गरेर तिनीहरू दुईटाको काम एउटै हो। प्रभु येशूले यूहन्नाले गरेको काम, बप्तिस्मा दिने यूहन्नाले दिएको बप्तिस्माको काम म चाहिँ स्वीकार गर्छु, यो हुनुपर्छ, यसैमा म छु भनेर सन्देश दिनको लागि गरेको प्रियजनहरू। यो चाहिँ रहस्यको कुराहरू धेरैले बुझेको छैन प्रियजनहरू, किन चाहिँ येशूले बप्तिस्मा दिनुभयो त भन्ने कुराहरूको बारेमा। त्यसकारण प्रभु येशूले बप्तिस्मा दिनुको मतलब के हो? यूहन्नाको मिसन र प्रभु येशूको मिसन एउटै मिसन हो। आज प्रियजनहरू हामीहरू पनि के गर्छौँ भनेदेखि हामी मिसन गर्छौँ, एउटा चर्च अर्को चर्च गर्छौँ, मिल्दै मिल्दैन, यताको कुरा उता मिल्दैन, उताको कुरा उता मिल्दैन, यताको कुरा यता मिल्दैन प्रियजनहरू। त्यस कारणले हामी त्यस्तो होइन, यसले गरेको जोसुकै तपाईँले गरेको मिसन पनि मैले गरेको मिसन पनि एउटै मिसन हुनुपर्छ प्रियजनहरू। कोअपरेसन हुनुपर्छ, कोलाबोरेसन हुनुपर्छ, रिकग्निसन हुनुपर्छ। तीनवटा कुरा तपाईँले याद गर्नुहोस् प्रियजनहरू। कोअपरेसन, साझेदारी, कोलाबोरेसन, एक आपसमा मिलेर गर्ने प्रियजनहरू। त्यस्तै रिकग्निसन, उसले गरेको काम उसले के गर्ने त भन्दा यस गर्ने, अनि त्यस्तै किसिमको कामहरू चाहिँ हामीले गर्नुपर्छ क्रिस्चियनिटीमा पनि प्रियजन। यही कुराको आज कम्ती भइरहेको छ, कोअपरेसन छैन, कोलाबोरेसन छैन, रिकग्निसन छैन प्रियजन। आफ्नै चाहिँ के भनेदेखि व्यक्तिगत मिसन जस्तो गर्छन् प्रियजनहरू, प्राइभेट मिसन जस्तो गर्छन् मानिसहरूले, त्यो गलत कुरा हो। येशूको बप्तिस्माको बारेमा हामीले अझ अगाडि हेर्दछौँ प्रियजनहरू, अझ यो सकिएको छैन। येशूको बप्तिस्माको कार्यको बारेमा मोरिसले के भनेका छन् त भन्दाखेरि सम्भवतः उनले पश्चातापको बप्तिस्मा नै दिए, निरन्तरता दिए, दिनुभएको थियो प्रभु येशूले भनेर चाहिँ यसबाट चाहिँ यूहन्नाको बप्तिस्माको निरन्तरतालाई प्रतिनिधित्व गर्छ भनेर मोरिस भन्ने एकजना थियोलोजनले पनि बताएका छन्। जुन यूहन्नाको विशेषता थियो चाहिँ के भने हामीलाई चाहिँ के भने थाहा के छ त भन्दा प्रभु येशू प्रचार गर्न थाल्नुभयो, उहाँले यूहन्नाको उही सन्देशबाट सुरु गर्नुभयो, त्यो हो पश्चाताप, जस्तो कि मत्ती 3:2 भनिएको छ, मत्ती 4:17 पनि भनिएको छ। प्रभु येशूले भन्नुभएको छ पश्चाताप गर भन्ने सन्देश प्रभु येशूको मिसनबाट सुरु गर्नुभएको कुराहरू हामी पाउँदछौँ। अर्थात् प्रभु येशूले पश्चाताप गर भन्ने कुराहरूबाट मिसन सुरु गर्नुभएको कुराहरू हामी पाउँदछौँ, जुन कुरा यूहन्नाले गरिराखेको थियो। येशूले पश्चातापको कार्यलाई पनि अभ्यास गर्नु अर्थपूर्ण थियो प्रियजनहरू, जुन यूहन्नाले यति ठुलो प्रभावका साथ प्रयोग गरिराखेका थिए, त्यसैबाट प्रभु येशूले सुरु गर्नुभयो। यहाँनिर प्रियजनहरू येशूका चेलाहरूले अहिले गरिरहेको बप्तिस्मा कस्तो थियो त भन्दाखेरि यूहन्नाको जस्तै स्थितिमा भएको देखिन्छ भनेर अर्को एकजना थियोलोजन अल्फोर्ड भन्ने मानिसले भनेका छन्। भन्नुको मतलब येशूको यूहन्ना र यूहन्नाको यूहन्ना, येशूको बप्तिस्मा र यूहन्नाको बप्तिस्मा एउटै खालको थियो भनेर अघि मैले भनेको जस्तो अल्फोर्डले पनि भनेका छन्। प्रियजनहरू, यहाँनिर मोरिसले फेरि के भनेका छन् भने रहनुभयो अर्थात् बास बस्नुभयो भन्ने शब्द धेरै विशिष्ट रूपमा प्रयोग नभए तापनि यसबाट चाहिँ हामी के त भन्दा येशू र उहाँका अनुयायीहरूको एकअर्कालाई राम्रोसँग चिन्न सक्ने एक विशेष अवधिको रूपमा हामी पाउँदछौँ। किनभनेदेखि प्रियजनहरू, यहाँ माथि तपाईँले हेर्नुभयो भने त्यसपछि येशू उहाँका चेलाहरू यहूदियामा जानुभयो र त्यहाँ तिनीहरूसँग केही दिन बास बस्नुभयो। के हो त त्यो केही दिन बास बस्नुभयो भनेको मतलब? यसको अर्थ के हो? उहाँ केही दिन बास बस्नुभयो र बप्तिस्मा दिनुभयो। हेर्नुहोस् है, सबभन्दा पहिला उहाँ बास बस्नुभएको छ र बप्तिस्मा दिनुभएको छ प्रियजनहरू। यसमा बास बस्नुभएको कुरालाई लिएर हामीले यस्तो कुरा बुझ्न पर्दछ कि प्रियजन, बास बस्नु भनेको के हो? सँगै फेलोसिप गर्नु हो, सङ्गति गर्नु हो। फेलोसिप, फुड, फन, फेलोसिप। प्रियजनहरू, तीनवटा कुराहरू त्यहाँनिर अघि तपाईँलाई मैले तीनवटा कुराहरू दिएको थिएँ, कोलाबोरेसन, कोअपरेसन एन्ड रिकग्निसन। अब तीनवटा कुराहरू फेरि म दिन चाहन्छु। त्यहाँ के त भन्दा प्रभु येशूले बास बस्नु भन्नुको मतलब के गर्नुभयो? Food, fun, fellowship. Food भनेको के हो? सँगै बसेर खानु। फन भनेको सँगै बसेर नाच्नु, रमाउनु। त्यसपछि आएर के भने फेलोसिप भनेको सङ्गति गर्नु। प्रियजन, आज हाम्रो बीचमा तीनवटा कुराहरूको कम्ती भइरहेछ, फुड, फन एन्ड फेलोसिप। प्रियजनहरू, फुड, फन एन्ड फेलोसिप। हामीले सँगै खायौँ भने के हुन्छ? सँगै हामीले खायौँ भने हामी त एउटै थालको भात खाएको मानिस हो नि भन्ने गरेका छौँ, एउटै भाँडाको मानिस हो नि हामी त, हामीले एकअर्कालाई बुझेका छौँ भन्ने कुरा छ। यसको मतलब जब जब हामी एउटै भाँडाको खाना खान्छौँ भने के हुन्छ? हामीहरू एकले अर्कालाई हामी झन् बढी भन्ने बढी बुझ्ने अर्थमा हुन्छ। Food is important. त्यसै कारणले हामीले हेटौँडामा 24 र 25 गते खानेकुराको बन्दोबस्त गर्छौँ, सँगै पकाउँछौँ। के हो त्यो मतलब? सँगै पकाउँछौँ, सँगै खान्छौँ, सँगै ल्याउँछौँ, सँगै किन्छौँ, सँगै सङ्गति गर्छौँ। के हो त्यो मतलब? बिब्लिकल छ प्रियजन। फुड खानुको मतलब के हो त भन्दा एक आपसमा कुराकानी गर्नु हो, हितैषी गर्नु हो, कसले कस्तो किसिमको खाना मन पराउँछ, को कस्तो खालको मान्छे छ भनेर बुझ्ने हो। फुड फन भनेको के हो, त्यसपछि त्यहाँ रमाइलो हुन्छ, आनन्द हुन्छ, नाचगान हुन्छ। अनि त्यसपछि यस्तो कुराले पनि मानिसहरूको कस्तो किसिमको गिफ्ट रहेछ भन्ने कुराहरू पनि थाहा हुन्छ। एकअर्कालाई राम्रोसँग अगाडि राम्रोसँग चिन्ने काम हुन्छ प्रियजनहरू। त्यस्तै गरिकन अर्को फेलोसिप, फेलोसिप भनेको सङ्गति प्रियजनहरू। हामी प्रभु येशूको नाममा जब सङ्गति गर्छौँ सँगै बसेर भने एकले अर्कालाई हामीले चिनेका हुन्छौँ। हामी 24 र 25 गते हामी बास बस्नेछौँ, सँगै बास बस्नेछौँ। त्यसपछि हामी बप्तिस्मा दिनु भनेको के हो, मिसनमा लाग्नेछौँ भनेको प्रियजनहरू। त्यस्तै यहाँ प्रभु येशू पनि चेलाहरूसँग बास बस्नुभयो, केही दिन बास बस्नुभयो भनेको मतलब फुड फन फेलोसिप, FFF, तीनवटा एफ तपाईँलाई मैले दिइराखेको छु। फुड फन फेलोसिप हाम्रो मिसनमा एकदम आवश्यक छ। यो प्रभु येशूले नै सिकाउनु भएको कुरा हो। यहाँ बास बस्दाखेरि चेलाहरूसँग उहाँले फुड फन फेलोसिप, किनभने भर्खर भर्खर उहाँ चेलाहरूले प्रभु येशूलाई चिन्दैछन्, त्यसकारण अझ गहिरिएर चिन्ने मौका पाए। त्यसपछि प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि मिसन सुरु गर्नुभएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, यहाँनिर आएर के भने मोरिसले पनि भनेको के कुरा छ भने प्रभु येशू रहनुभयो, रहनुभयो भनेको मतलब विशिष्ट रूपमा यहाँ प्रयोग नभए तापनि यहाँनिर तीनवटा एफको कुरा हामी देख्दछौँ, किनभने एकले अर्कालाई राम्रोसँग चिन्न सक्ने वातावरणको सिर्जना भएको कुराहरू हामी पाउँदछौँ भनेर मोरिसले भनेका छन् प्रियजनहरू। वास्तवमा भन्यो भने येशूको बप्तिस्मा कार्यको स्थान रिपोर्ट गरिएको छैन। यो सामान्य क्षेत्रमा धेरै ठाउँहरूमा भएको हुनसक्छ, तर पनि प्रभु येशूले मानिसहरूसँग आफ्नो चेलाहरूसँग बास बस्नुभयो, रहनुभयो केही दिन, अनि मात्र मिसन गरेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरेर हामी जुम सङ्गतिमा धेरै दिनसम्म रह्यौँ, अब हामी बास बस्छौँ, हामी त्यो 2 दिन बास बस्नेछौँ, त्यसपछि हामी फेरि मिसनमा लाग्नेछौँ प्रियजनहरू। त्यस्तै गरिकन तर यहाँनिर अर्को एउटा कुरा पनि के प्रश्न उठेको छ भने के साँच्चै नै प्रभु येशूले बप्तिस्मा दिनुभयो त? फेरि पनि प्रश्न त्यहाँको त्यहीँ छ प्रियजन। सुन्नुहोस् मेरो कुरा, प्रश्न के उठेको छ भनेदेखि येशूले आफैले बप्तिस्मा दिनुभएको थियो कि थिएन भन्ने बारेमा। येशूले स्वयंले पानीमा गएर मानिसहरूलाई यूहन्नाले पानी बप्तिस्मा दिने यूहन्नाले जस्तो बप्तिस्मा दिने कार्यमा उहाँ लाग्नु भएको थियो कि थिएन, प्रश्न छ। बाइबलका केही पदहरूले, जस्तो कि उदाहरणका लागि यूहन्ना 3:22 अहिले जुन हामी कुरा गर्दैछौँ, यसले के भन्छ त भन्दाखेरि येशूले चेलाहरू यहुदियामा जानुभएर बप्तिस्मा दिनुभएको थियो भन्ने कुराहरू हामी पाउँदछौँ। जुन येशूको के छ यसले जनाउँछ। तर येशूले बप्तिस्मा दिनुभएको कुराहरू भनेर जुन भनिएको छ, येशूले चेलाहरूसँग जानुभयो, बास बस्नुभयो, त्यसपछि बप्तिस्मा दिनुभयो भन्ने कुराले के जनाउँछ, येशूले आफ्नो मिसन विस्तार गर्नुभयो भन्ने कुराको अर्थमा यहाँ दिएको छ प्रियजनहरू। के भनिएको छ, जस्तै येशूको सेवाकाईको विस्तार गर्नुभएको, एक्सटेन्सन गर्नुभएको। त्यसैले गर्दाखेरि यहाँ एक्सटेन्सनको विषय तपाईँहरूलाई दिन चाहन्छु। Extend the kingdom of God, हामी सँगै बास बसौँ अनि extend the kingdom of God, तपाईँले परमेश्वरको राज्यलाई विस्तार गर्नको लागि अनि हामी जानुपर्छ भन्ने सन्दर्भमा यहाँ भनिएको छ प्रियजनहरू। तर फेरि पनि प्रश्न जहाँको तहीँ छ, के प्रभु येशू स्वयंले बप्तिस्मा चाहिँ दिनुभयो कि दिनु भएन त? प्रियजनहरू, यूहन्ना 4:2 स्पष्ट के पार्छ भने यद्यपि येशूले आफैले चाहिँ बप्तिस्मा दिनु भएन, येशूले चाहिँ आफैले बप्तिस्मा दिनु भएन, बरु उहाँका चेलाहरूले मात्र दिए। प्रियजन हेर्नुहोस् है, यहाँनिर अब रहस्य खुल्यो खुलेन। त्यस कारण प्रभु येशूले बप्तिस्मा दिनुभयो भन्ने कुराहरू जुन यूहन्नाको 3:22 हामीले हेऱ्यौँ प्रियजन, तर वास्तवमा उहाँले येशू स्वयंले पानीमा गएर मानिसहरूलाई बप्तिस्मा भने दिनुभएको होइन प्रियजनहरू, दिनु भएन भनेर बरु उहाँका चेलाहरूले मात्र दिएको कुराहरू हामी पाउँदछौँ। यसबाट के देखिन्छ कि प्रियजनहरू, भूमिका चेन्ज, भूमिका चाहिँ के थियो त भन्दा परिवर्तन थियो। आज प्रभु येशूले कसैलाई बप्तिस्मा दिनु भएन, तर उहाँको भूमिका के थियो? शिक्षा दिने, आत्मिक नेतृत्वको थियो र तर चाहिँ प्रत्यक्ष बप्तिस्मा दिने उहाँले त्यो आफ्नो भूमिका लिनु भएन। धार्मिक दृष्टिकोणले प्रियजनहरू यहाँनिर क्लियर कुरा के भनिएको छ भने प्रभु येशूले चाहिँ के भनेदेखि आफैले बप्तिस्मा दिनु भएन, तर आफू चाहिँ बप्तिस्मा दिने छेउमा बस्नुभयो र सिकाउनु भयो, यसरी बप्तिस्मा देऊ, यो गर, त्यो गर। प्रियजनहरू, मेरो विचारमा यहाँ के भनिएको छ भनेदेखि यहाँ अहिले भर्खरै भनिएको कुरालाई लिएर प्रभु येशू बप्तिस्मामा संलग्न हुनुभएको कुराहरू हामीले बुझ्दछौँ, तर उहाँ स्वयंले डाइरेक्टली मानिसलाई समातेर बप्तिस्मा दिनुभएको कुराहरू चाहिँ होइन भन्ने कुराहरू चाहिँ के भने यूहन्ना 4:2 बताएको छ। प्रियजन, यसबाट के देखियो त भन्दा प्रभु येशूले चाहिँ बप्तिस्मा दिने मानिसहरू, चेलाहरू सम्झिनुहोस्, पानीमा छन् उनीहरू, मानिसहरू पानीमा छन्, तर लाइन चाहिँ येशूतिर छ। येशूले के भन्नुभएको छ त भन्दाखेरि शिक्षा दिनुहुन्छ। बप्तिस्मा भनेको के हो यसको बारेमा शिक्षा दिनुभएको छ। यसले आत्मिक कुराहरू के गर्छ त्यो बप्तिस्माहरू दिनेको बारेमा सिकाउनु भयो, आत्मिक नेतृत्वको काम गर्नुभयो, आत्मिकताको काम गर्नुभयो। अनि त्यसपछि आएर ल यिनीहरूलाई मैले सिकाएको छु, तिमीहरूले डुबाऊ भनेर उनीहरूलाई चाहिँ चेलाहरूलाई दिनुभएको कुराहरू पाउँदछौँ। प्रियजनहरू, यहाँनिर आएर हामी के बुझ्दछौँ भने प्रभु येशू भएको ठाउँमा चेलाहरूले बप्तिस्मा दिएको। आज हामीहरू चर्चमा हेरौँ भने पास्टर भएको ठाउँमा अगुवाले बप्तिस्मा दिएको हामी पाउँछौँ? पाउँदैनौँ प्रियजनहरू। अगुवा भनेको कस्तो हुनुपर्छ? हाम्रो पास्टर भनेको कोही कोही चर्चका पास्टरहरू जुनसुकै ठाउँमा पनि आफै पुग्नुपर्छ भनेर ठान्नुहुन्छ। प्रियजनहरू, त्यो होइन। पास्टरहरूले के गर्छ? अगुवाहरूलाई पनि उचाल्नुपर्छ प्रियजनहरू, काम दिनुपर्छ प्रियजनहरू। यहाँनिर प्रभु येशूले बप्तिस्माको बारेमा शिक्षा दिनुभयो, आत्मिक नेतृत्व गर्नुभयो, तर काम चाहिँ कसलाई दिनुभयो त? बप्तिस्मा दिने काम चाहिँ कसलाई दिनुभयो? चेलालाई दिनुभयो प्रियजनहरू। यहाँ चाहिँ के भनेदेखि त्यसैले हेटौँडामा हामी के गर्दैछौँ 24 र 25 प्रियजनहरू, म मात्रै बोल्ने होइन, पास्टरहरू मात्रै बोल्ने होइन, बाहिरको वक्ता ल्याएर बोल्ने होइन प्रियजनहरू। यो नयाँ प्रकारले हामी गर्न लागेका छौँ प्रियजनहरू। म मात्रै बोल्ने भनेदेखि बोलिराखेको छु, अनि पास्टरहरू मात्रै बोल्ने भने बोलिरहनु भएको छ, बाहिरबाट वक्ता ल्याएर बोल्ने भने पनि बोल्ने मान्छे पाइरहने हुन्छ प्रियजनहरू। तर यो हामीले यो परम्परा चलाइआएका छौँ, तर यो परम्परा तोडिँदैछ प्रियजनहरू। जसरी प्रभु येशूले गर्नुभएको छ, आफूले शिक्षा दिने अनि त्यसपछि काम चाहिँ उनीहरूलाई लगाउने, चेलाहरूलाई लगाउने। त्यस्तै तपाईँहरूलाई पनि जति पनि जुममा मैले बोलेको छु, अब त्यहाँ त्यति बोल्दिनँ, तर चाहिँ तपाईँहरूले बोल्नु पर्नेछ। किनभने तपाईँलाई अब हामीहरू के भनेदेखि एउटा सेमिनारको वक्ताको रूपमा विकसित गर्न खोजिरहेछौँ प्रियजनहरू। त्यसले गर्दाखेरि यहाँ जसरी प्रभु येशूले बप्तिस्मा दिनलाई अरूलाई दिनुभयो, त्यस्तै गरिकन हामीले पनि गर्नुपर्छ। त्यस्तै गरिकन बप्तिस्मा दिनको लागि पास्टरै चाहिन्छ भन्ने कुराहरू पनि होइन प्रियजनहरू। पास्टरले सिकाउने, पास्टर नजिकै भएर ल देऊ बाउ भनेर दिन पनि लगाउन सकिन्छ आफ्नो चेलाहरूलाई प्रियजनहरू। त्यसले गर्दाखेरि हामी यो कुराहरू हामी अलिक परिवर्तनकारी हुनुपर्छ कि प्रियजनहरू। हामीले पास्टरै नभइकन, अभिषेक भएको व्यक्ति नै नभइकन चाहिँ के भनेदेखि बप्तिस्मा दिनै हुँदैन, कसैले पनि बप्तिस्मा बाइबलमा त्यो लेखेको छैन प्रियजनहरू। पास्टरै चाहिन्छ, अभिषेक भएको मान्छे चाहिन्छ। तर अभिषेक भनेको मान्छे को? जो पास्टर छ, अभिषेक भएको छ, तर विश्वास कम्ती छ। जुनमा एकजना व्यक्ति छ जसमा अभिषेक भएको छैन, विश्वास बलियो छ प्रियजनहरू। हेर्नुहोस्, चेलाहरूलाई प्रभु येशूले मत्ती 28:18-19 भनेको छ, चेलाहरूलाई भन्नुभएको छ तिमीहरू चाहिँ जाऊ र बप्तिस्मा ल्याऊ, बप्तिस्मा देऊ भनेको मतलब प्रियजनहरू। त्यस कारणले गर्दाखेरि यहाँनिर प्रभु येशूले के गर्नुभएको छ? बप्तिस्मा दिनको लागि अथेन्टिक दिनुभएको छ, अधिकार दिनुभएको छ। त्यस्तै हामीले पनि प्रियजनहरू हाम्रो चेलाहरूलाई, प्रियजनहरू, अगुवाहरूलाई, चर्चको अगुवाहरूलाई, पास्टरहरूले ल तपाईँले बप्तिस्मा दिनुहोस् त, म यहाँ छु भनेर भनिएको छ। त्यो भन्नु पर्दछ। त्यस कारणले गर्दाखेरि कति पास्टरहरूले आफ्नो नजिकमा एकजना अगुवालाई लिएर दुईजना मिलेर बप्तिस्मा दिएको पनि पाउँछौँ। त्यो गुड, राम्रो छ प्रियजनहरू। त्यसकारण धार्मिक दृष्टिकोणले यो येशूको विशेष उद्देश्यसँग के खान्छ? मेल खान्छ। त्यो हो पानीले होइन आत्माले बप्तिस्मा दिनु भनेर दिने व्यक्ति भनेर मत्तीको 3:11 हामी पाउँदछौँ। अनि उहाँले सेवाकाईको आखिरी अनुष्ठान, संस्कार, कर्मकाण्डी, विधि, धार्मिक परम्परा भन्दा भित्री रूपान्तरणलाई प्राथमिकता दिनुहुन्थ्यो प्रियजनहरू। फेरि पनि पोइन्ट टु बी नोटेड, प्रभु येशू त कस्तो हुनुहुन्थ्यो? आत्माले बप्तिस्मा दिने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ गएर पानीले बप्तिस्मा दिने व्यक्ति भनेर कसले चिनाएको थियो र? कसैले चिनाएको थिएन। उहाँ त पानीले बप्तिस्मा दिने होइन, आगोले बप्तिस्मा, आत्माले बप्तिस्मा दिने व्यक्ति हुनुहुन्छ भनेर यूहन्नाले, यो बप्तिस्मा दिने यूहन्नाले चिनाए अनुसारले प्रियजनहरू, प्रभु येशू त पानीको बप्तिस्मा दिनलाई त्यहाँ बस्नुभएको होइन प्रियजनहरू। त्यस कारणले गर्दा यहाँ के भनिएको छ त? यसको अर्थ के हो त भन्दाखेरि पानीले बप्तिस्मा दिनु भनेको के हो त? एउटा बाहिरी अनुष्ठान हो प्रियजनहरू, एउटा रिचुअल चिज चलाउने कुरा हो प्रिय, एउटा संस्कार चलाउने कुराहरू हो, एउटा कर्मकाण्ड चलाउने कुराहरू हो, एउटा विधि चलाउने कुरा हो, एउटा धार्मिक परम्परा चलाउने कुरा हो। यो भन्दा पनि प्रभु येशूले के भन्नुभयो? यो फिजिकल रूपमा बप्तिस्मा दिने काम मेरो होइन, तर चाहिँ म चाहिँ भित्री रूपान्तरणको लागि म बप्तिस्मा दिन्छु, भित्री रूपान्तरणको लागि म काम गर्छु भनेर प्रभु येशूले आफ्नो भूमिका चाहिँ मान्छेको हृदयको भित्र काम गर्ने हो भनेर देखाउनु भयो र तिमीहरू चाहिँ फिजिकल्ली काम गर भनेर देखाउनु भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू।
अब यहाँनिर यूहन्नाको बप्तिस्माको निरन्तरताको सम्बन्धमा 22 पदमा नै हामीले 22 र 23 पदमा नै फेरि पनि हामी त्यहीँ छौँ। त्यहाँ चाहिँ के भनेदेखि देख्दछौँ प्रियजनहरू, यूहन्नाको बप्तिस्माको निरन्तरता। यहाँनिर तिनीहरूसँग केही दिन बास बस्नुभयो र बप्तिस्मा दिनुभयो। भन्नुको मतलब के हो त भन्दा प्रभु येशूले पनि बप्तिस्मा दिनुभयो। यानि कि अब तपाईँले बुझ्नुभयो कि बप्तिस्मा प्रभु येशूले दिनको लागि पानीमा प्रभु येशू जानुभएको छैन, वरतिर ढुङ्गामा बस्नुभयो होला, चौरमा बस्नुभयो र मान्छेलाई सिकाउनु भयो। तर उहाँको साक्षीमा चेलाहरूले बप्तिस्मा दिइरहेछन्। उहाँको चाहिँ एनोइन्टिङमा अथवा प्रभु येशूको चाहिँ के भनेदेखि निर्देशनमा चेलाहरूले बप्तिस्मा दिइराखेको कुराहरू हामीले बुझ्यौँ। अब त्यसै कारणले यहाँनिर यो के भयो त भन्दाखेरि हामीले यहाँ फेरि 23मा हेऱ्यौँ भने यस्तो लेखिएको छ कि यूहन्नाले पनि सालिमको छेउ अथवा एनोनमा बप्तिस्मा दिन्थे। प्रियजन, दुईतिर बप्तिस्मा दिन्थे भन्नुको मतलब के हो त? यूहन्नाको बप्तिस्माको निरन्तरता जुन अघि मैले भने त्यो निरन्तरता प्रभु येशूले देखाउनु भएको थियो प्रियजनहरू। अब हामी हेरौँ, यूहन्ना पनि बप्तिस्मा दिने, प्रभु येशू पनि बप्तिस्मा दिने, दुईजनाको कोअपरेसन, कोलाबोरेसन, रिकोग्निसनको बारेमा अघि मैले कुरा गरेको थिएँ, त्यही कुराहरू हामीले बुझ्न आवश्यक छ। यूहन्ना पनि सलिम नजिकै एनोनमा बप्तिस्मा दिइरहेका थिए। यस ठाउँको नाउँ, यस ठाउँको सही स्थानको बारेमा चाहिँ विवाद छ। सबैभन्दा राम्रो प्रमाण चाहिँ के हो त भन्दाखेरि त्यो एनोन भन्ने ठाउँ चाहिँ कहाँ छ त भन्दा तपाईँहरू इजरायल जानुभएको छ भने तपाईँ आधुनिक बेथसान भन्ने ठाउँ छ, बेथसानबाट लगभग चाहिँ के भने 7 माइल अथवा 12 किलोमिटर दक्षिणमा रहेको ठाउँ थियो प्रियजनहरू, बेथसान हो। त्यो ठाउँमा चाहिँ उनले बप्तिस्मा दिएका थिए। फेरि पनि एनोन नाम, एनोन भनेको के हो त? एनोन भनेको चाहिँ अर्थ के हो त भन्दाखेरि एनोनको अर्थ मुहानहरू भन्ने हुन्छ। जस्तै बप्तिस्माको लागि यूहन्नाले चाहेको जति धेरै पानी थियो, धेरै पानी भएको ठाउँ, मुहानै मुहान भएको ठाउँ चाहिँ भनेर एनोनको अर्थ मुहान। यसको मतलब यूहन्नाले कहाँ गएर बप्तिस्मा दिएका थिए? एनोनमा गएर बप्तिस्मा दिएका थिए। यसको मतलब यूहन्नाले कहाँ गएर बप्तिस्मा दिएका थिए? मूलमा गएर बप्तिस्मा दिए। यसको मतलब यूहन्नाले कहाँ गएर बप्तिस्मा दिएका थिए? धेरै पानी भएको ठाउँमा गएर बप्तिस्मा दिएका थिए प्रियजनहरू। यसको मतलब यूहन्नाले कस्तो बप्तिस्मा दिएका थिए? डुबाएर बप्तिस्मा दिएका थिए, किनभने धेरै पानी भएको ठाउँमा उनी पुगेका छन्। किनभने एनोन भन्नुको मतलब मूलै मूल भएको पानी प्रियजन। यसको मतलब यूहन्नाले कस्तो बप्तिस्मा दिएका थिए? सफा पानीमा बप्तिस्मा दिएका थिए, किनभने त्यहाँ मूल थियो, त्यहाँ मूलै मूलको थियो प्रिय। मूल भनेको के हो? भकभकी पानी आउने हो, फोहोर पानी होइन। त्यसकारण के त बप्तिस्मा भनेको के हो भन्ने कुराहरू यहाँ बताइएको छ, शुद्धिकरण। त्यसकारण प्रियजन यी सबै अर्थहरू तपाईँले कलेक्सन गर्नुहोस्। शुद्धिकरण, मूलमा एनोनमा बप्तिस्मा दिनु भनेको मतलब के हो? मूलमा बप्तिस्मा दिनु, मुहानमा बप्तिस्मा दिनु। मुहान भनेको के हो? खोलाको मुहान, त्यहाँ भुकभुक उम्लेको ठाउँमा प्रियजनहरू। यसको मतलब त्यो पानी सफा छ, कुनै पोल्युसन छैन। यसको मतलब बप्तिस्मा भनेको के हो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त शुद्धिकरणको कुराहरू, तपाईँ हामीले बप्तिस्मा दिएको पानी शुद्धको थियो कि थिएन, अर्थात् त्यो पानीले बप्तिस्मा दिएपछि हामी शुद्धिकरणको प्रक्रियामा हामी गयौँ कि गएनौँ? गएनौँ भने त्यो चाहिँ के हो भने बप्तिस्मा भएन। त्यस कारणले प्रभु येशूको अथवा बप्तिस्मा दिने यूहन्नाले दिएको जुन पानीको कुरा छ, यूहन्ना किन एनोनको कुरा छ, एनोनको अर्थ पनि के रहेको छ त भन्दाखेरि सफा पानीले बप्तिस्मा दिनु, सफा पानीले बप्तिस्मा दिन्थे। यसको मतलब के हो त भन्दाखेरि प्रियजनहरू शुद्धिकरणको काम भइराखेको थियो। यसको मतलब के हो त? बप्तिस्मा भनेको शुद्धिकरण हो। यसको मतलब के हो त? पवित्र आत्माको बप्तिस्मा भनेको के हो त? शुद्धिकरण हो। पानीको बप्तिस्मा भनेको के हो त? शुद्धिकरण हो, नयाँ हुने कुरा हो। शुद्धिकरण भनेको नयाँ हुने कुरा हो। त्यसकारण प्रियजन कसरी यो बाइबलमा कस्तो शब्दहरूले कस्तो किसिमको रहस्यको अर्थहरू ल्याएको छ भन्ने कुराहरू पनि तपाईँलाई मैले बताएको छु। एनोनको सही स्थान अनिश्चित छ। दुई ठाउँहरू सम्भवतः छन्, एउटा चाहिँ बेतसानको दक्षिणमा परेको हुन सक्छ भन्ने कुरा छ, अर्को पनि ठाउँ छ है, त्यहाँ धेरै मूलहरू भएको ठाउँ छ। अर्को चाहिँ सकेमबाट थोरै टाढा पर्छ। सकेम भनेको तपाईँलाई थाहा छ, उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो भने सकेम सहरको एउटा घटना घटेको छ। त्यहाँ चाहिँ दिना भन्ने चाहिँ के भने याकुबको छोरीको बलात्कार गरिएको कुरा छ, त्यहाँ धेरै रक्तपात भएको कुरा छ। त्यो चाहिँ सकेमभन्दा पनि थोरै टाढा भएको ठाउँ थियो भन्ने कुराहरू हामी पाउँदछौँ। प्रियजन, यसको मतलब के हो त? सकेम भनेको के अदूर, सकेम भनेको के हो त भन्दाखेरि अपवित्र स्थान। अपवित्र स्थान भनेको के हो? त्यहाँ सकेमको सहरमा सकेम भन्ने मान्छे थियो। त्यो सकेम भन्ने मानिसले के गरेको थियो त भन्दाखेरि याकुबको छोरी जो एउटै मात्रै छोरी थियो दिना, सकेममा चाहिँ यसो सहरमा घुम्न जाँदाखेरि सकेमको चाहिँ एकजना मान्छे सकेम भन्ने मान्छे थियो, उसले चाहिँ के भने राम्री केटी देखेर अपहरण गरेर लगेर घरमा लगेर व्यभिचार गरेर अनि त्यसपछि आएर के गरेको थियो त भन्दाखेरि यो केटीलाई व्यभिचार गरे, अब यो केटीलाई बिहे गर्छु भनेर याकुबसँग चाहिँ के भनेदेखि केटीको हात माग्न आएको थियो। त्यो कुराहरू दाजुहरूले थाहा पाएर अनि साजिस गरेर षड्यन्त्र गरेर अनि त्यो सकेमका मानिसहरूलाई धेरैलाई उनीहरूले मारिदिएका थिए प्रियजनहरू। त्यहाँ चाहिँ अशुद्धको कुराहरू थियो प्रियजनहरू। अब सकेममा के भएको त भन्दा सकेम अब जो अशुद्ध छ, अब बप्तिस्मा मूलमा गएर पानी बप्तिस्मा दिनुको मतलब अशुद्ध ठाउँलाई शुद्ध बनाउने काम पनि कसले गरेको छ त बप्तिस्माले गर्छ भन्ने कुराहरू यहाँनिर किन चाहिँ त्यो के भनेदेखि एनोन भन्ने शब्द प्रयोग गरिएको यति ठुलो अर्थ छ प्रियजनहरू। त्यसको कुराहरू चाहिँ टेनी भन्ने एकजना थियोलोजनले यी कुराहरू बताएका छन्। ती दुई मध्ये पहिलो नै राम्रो सम्भावना देखिन्छ भनेर भनिएको छ प्रियजनहरू। जे होस् त्यहाँ चाहिँ के भने यूहन्नाको अर्थ के भन्छ, बप्तिस्माको अर्थ चाहिँ शुद्धिकरण थियो, मूलको पानीले, शुद्ध पानीले शुद्ध बनाउने कुराहरू थियो प्रियजनहरू। बप्तिस्मा दिने यूहन्नाको काम अझै धेरै प्रभावकारी देखिँदै थियो। वचनमा भने जस्तो त्यहाँ प्रियजनहरू मानिसहरू आएर बप्तिस्मा लिन्थे भनिएको छ। बप्तिस्मा लिने चाहिँ के भन्थे, आउँथे र बप्तिस्मा लिन्थे। दुईटा चिजहरूलाई तपाईँलाई फेरि म बताउन चाहन्छु। त्यहाँनिर तपाईँले हेर्नुहोस् लास्टमा भनिएको छ मानिसहरू आउँथे बप्तिस्मा लिन्थे, मानिसहरू आउँथे बप्तिस्मा लिन्थे। प्रियजनहरू हेर्नुहोस् त्यहाँनिर चाहिँ 23 को लास्टमा हेर्नुहोस्, त्यहाँ मानिसहरू आउँथे बप्तिस्मा लिन्थे भनेर चाहिँ भनिएको छ प्रियजनहरू। यसको मतलब यो क्रियापद दुईजना भर्ब जुन प्रकारको छ क्रियापद, यो क्रियापदको ग्रिक भाषामा हेर्ने हो भने यसले के गरेर जनाएको छ भन्दा कन्टिन्युएसन जनाएको छ, निरन्तरता जनाएको छ। यसको मतलब के हो त भन्दाखेरि प्रभु परमेश्वरको कस्तो योजना छ, अब यो काम दिनको लागि यो जुन निरन्तर बप्तिस्मा दिने काम यानि कि नयाँ हुने काम चाहिँ के भने यूहन्नाले रोक्नेवाला छन् अब भविष्यमा प्रियजन, उसलाई लगेर मृत्युदण्ड दिन्छ। तर पनि यो चाहिँ के भने कन्टिन्युएसन भएको हुनाले यो काम निरन्तरता जानेछ भनेर यहाँनिर शब्द प्रयोग गरिएको छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि तपाईँले कति बुझ्नुभयो थाहा छैन। पहिलो पोइन्टमा आज हामीले के कुरा गरेका छौँ, येशूले यहुदामा कस्तो बप्तिस्मा दिनुभयो भने तपाईँले बुझ्नुभयो। आमेन। अब त्यसपछि आएर दोस्रो पोइन्टमा हामी जानेछौँ। छोटो गरी दोस्रो पोइन्टमा तपाईँहरूलाई म बताउँछु। 25 देखि 26 पदमा भनिएको छ दोस्रो पोइन्ट प्रियजनहरू। दोस्रो पोइन्टले के बताउँदछ त भन्दाखेरि दोस्रो पोइन्टमा पहिला 25 देखि 26 पदमा के लेखिएको छ हामी हेर्नेछौँ। बाइबलमा यसरी लेखिएको छ, त्यसै बेला यूहन्नाका चेलाहरूले एकजना यहुदीसँग शुद्धिकरणको विषयमा वाद विवाद भयो। यूहन्ना कहाँ आएर तिनीहरूले उनलाई भने, गुरुज्यू, यर्दन पारी जो तपाईँसँग हुनुहुन्थ्यो, जसको बारेमा तपाईँले गवाही दिनुभएको थियो, हेर्नुहोस् उहाँले त बप्तिस्मा दिइरहनु भएको छ र सबै उहाँ कहाँ जाँदैछन्। प्रियजनहरू, दोस्रो पोइन्ट 25 देखि 26 पदमा यहाँनिर ठुलो ठुलो चाहिँ के भने रहस्यका कुराहरू छन् प्रियजन। ती के हुन् त भन्दा दोस्रो पोइन्टले भन्दछ 25 देखि 26 पदले यूहन्नाले येशूको बप्तिस्मा दिएको थाहा पाएका। यूहन्नाले येशूले बप्तिस्मा दिएको थाहा पाए। अब यूहन्नाले पनि बप्तिस्मा दिइरहेछ, येशूले पनि बप्तिस्मा दिइरहेछ। यसको मतलब के हो त भन्दा यूहन्नाले चर्च चलाइरहेको छ, नजिकै अर्कोले चर्च खोल्यो। कति कुरा हाम्रो बिचमा टकराव हुन्छ नि, टकराव, पास्टर पास्टर बिचमा टकराव, त्यहाँ पनि त्यो हुन खोज्दैछ है प्रियजनहरू। यूहन्नाले यहाँ बप्तिस्मा दिइरहेछ, येशूले पनि जे गरेको त्यही यता उपल्लोपट्टि गरिरहेछ प्रियजनहरू। तर फेरि पनि के हो त खतरा कुरो के भइरहेछ त भन्दा यूहन्नाका चेलाहरूलाई एकदम टेन्सन भइरहेछ। किन टेन्सन भइरहेछ त भन्दाखेरि येशूले बप्तिस्मा दिइरहनु भएको छ, उता येशूतिर वार्ती मान्छे गइरहेछन्, यतातिर मान्छे कम्ती भएछन्। अब बिजनेस खतम भएन त? यूहन्नाका चेलाहरूको सोचाइ यस्तो छ, अब हाम्रो बप्तिस्मा दिने बिजनेस त खतम हुने भयो, जम्मै मान्छे उतातिर गए, सबै रोटी सती उता बिक्ने भयो, यतातिर अब हामी सुक्खा हुने भयो भन्ने उनीहरूको मनमा लागेको हुनसक्छ। अनि उनीहरूले गएर यूहन्नालाई भनेका छन् प्रियजनहरू, गुरुज्यू हेर्नुहोस् त सबै मान्छे उता, तपाईँले भनेको ऊ भनेको मान्छे जो हुनुहुन्थ्यो उही हुनुहुन्थ्यो भनेर हुनुहुन्छ भनेर भनेको थियो, सबै उतैतिर लागे, यता त कोही मान्छे आएन त, खै थोरै मान्छे मात्रै भइरहेछन् भन्ने कुराहरू उनीहरूले गरे। तर त्योभन्दा अगाडि यहुदीका अगुवाहरू, धार्मिक अगुवाहरू र चाहिँ यूहन्नाका बप्तिस्मा दिने यूहन्नाका चेलाहरूको बिचमा झगडा पर्यो प्रियजनहरू। त्यो झगडाको अर्थ के हो हामी हेर्नेछौँ, एक एक हामी हेर्नेछौँ। आउनुहोस् हामी हेरौँ। यसले के भन्दछ, शुद्धिकरणको बारेमा विवाद भएको कुराहरू पाउँदछौँ प्रियजनहरू। हामी हेर्दछौँ भनेदेखि त्यहाँनिर 25 भनिएको छ, त्यसै बेला यूहन्नाका चेलाहरूले एकजना यहुदीसँग शुद्धिकरण विषयमा विवाद भयो। के विवाद हो त त्यो बिचै बिचमा यता बप्तिस्मा दिइरहेछ, यता बप्तिस्मा दिइरहेछ, बिचमा झगडा पर्यो।
हेर्नुहोस् है प्रियजन, तपाईँ सिनारियो बुझ्नुहोस्। यतातिर येशूले बप्तिस्मा दिइरहेछ, अलि पर अलि ओर यूहन्नाले बप्तिस्मा दिइरहेछ। यूहन्नाले बप्तिस्मा दिएको ठाउँमा यूहन्नाको चेलाहरू चलपल भइरहेछ। त्यसपछि आएर त्यहाँ एकजना यहुदी आएको छ, यहुदीसँग चाहिँ झगडा पर्यो, वाद विवाद पर्यो प्रियजन। के को बारेमा? बप्तिस्माको बारेमा। के को बारेमा? शुद्धिकरणको बारेमा। अनि त्यहाँ चाहिँ शुद्धिकरणको बारेमा विवाद भएको कुराहरू हामी पाउँदछौँ। शुद्धिकरणको बारेमा यूहन्नाका के चेलाहरू र यहुदी बीचको विवाद भएको थियो। अर्थात् के त भन्दा हामीलाई यो विवादको सही प्रकृति थाहा छैन, कसले कसलाई कुट्यो कि के गर्यो कि के भयो, कहाँबाट कसरी सुरु भयो हामीलाई थाहा छैन। तर यूहन्नाको बप्तिस्मा निश्चित रूपमा व्यक्तिगत शुद्धिकरणको तत्त्व थियो भन्ने कुरा हामी बुझ्नु पर्दछ। र सायद केही यहुदीहरूले उनले गरेको बप्तिस्माको बारेमा आपत्ति उठाएको कुराहरू हामी पाउँदछौँ। यसले के जनाउँदछ त भन्दाखेरि यहुदी धार्मिक अगुवाहरू र यूहन्नाले सिकाएको धार्मिक मार्गको बारेमा समय समयमा तर्क वितर्क भइ नै रहन्थ्यो। किनभने यूहन्नाले योभन्दा अगाडि पनि हामीले हेरेका थियौँ कि यूहन्नाले बप्तिस्मा दिँदा तिमीले कसले बप्तिस्मा दिन लगायो, किन बप्तिस्मा दिएको, तिमी एलिया हो, तिमी मसिया हो, तिमी अगमवक्ता हो, किन बप्तिस्मा दिएको, कसले भन्यो बप्तिस्मा दिन? यहुदी अगुवाहरू आएर उनीहरूसँग तर्क वितर्क गरेका छन्। यहाँ पनि तर्क वितर्क गरेका छन् प्रियजनहरू। किनभने उनीहरूको जुन प्रकारको नयाँ पुरानो नियम अनुसारले अथवा ती चाहिँ परम्पराको अनुष्ठान अनुसार, परम्परा अनुसार जो यहुदीहरूले बप्तिस्मा दिइरहेका थिए त्यो बप्तिस्माको अर्थभन्दा यता पश्चातापको अर्थ भएको हुनाले गर्दाखेरि किन दियो, कसले दियो, कसले भनेर दियो, यो त रब्बीहरूले दिनुपर्ने थियो, तिमीहरूले किन दिएको, यो प्रक्रिया नै नमिलेको, यो अर्थ नै के भन्छ अधिकारै नमिलेको हुनाले त्यहाँ डिस्कस भइरहेको थियो प्रियजनहरू। अनि यसरी बप्तिस्मा दिएर शुद्धिकरण हुन्छ त, मन्दिरमा लानु पर्दैन, प्रार्थना गर्नु पर्दैन, मन्दिरको पानी छर्किनु पर्दैन, अनि अनुष्ठान गर्नु पर्दैन, अनि यो किसिमले चाहिँ नि त्यहाँको ऋतु के भन्छ विधि विधानहरू पालना गर्नु पर्दैन, बिना विधि विधान यहाँ आएर खोलामा आएर नुहाउँदैमा चाहिँ के भनेदेखि शुद्धिकरण हुन्छ त कोही मान्छे भनेर झगडा पर्यो प्रियजनहरू। यता चाहिँ यूहन्नाले भनिरहेछ आत्माभित्र चाहिँ बप्तिस्मा लिनु भनेको चाहिँ पश्चातापको बप्तिस्मा हो प्रियजनहरू। उनीहरूलाई त्यही किसिमको झगडा परिरहेको कुरा हामी पाउँदछौँ। त्यसकारणले के जनाउँछ, परम्परावादी र चाहिँ के भने वास्तविकतावादी, परम्परावादी वास्तविकतावादीको बीचमा के भने झगडा परेको छ। त्यस्तै गरिकन हामी हेर्दछौँ परम्परावादी, हामीहरू चर्चहरूमा पनि कति यो गर्दै आएको छ, गर्नुपर्छ भन्ने हुन्छ, तर वास्तवमा त्यसको अर्थ चाहिँ के हो त भन्दा अर्थ सर्थ छैन। त्यसले गर्दाखेरि हामी परम्परा, जुन परम्परा छ त्यो अर्थ छैन भने त्यस्तो अर्थ नभएको परम्परालाई छोडेर वास्तविकतामा हामी जानुपर्छ भन्ने कुराको शिक्षा यहाँ हामी पाउँदछौँ प्रियजनहरू। त्यसै गर्दा इमेजिन अथवा रिचुअल थिङ्स भन्दा के हो त भन्दा रियल थिङ। हेर्नुहोस् न, रिचुअल होइन कि रियलमा जानुहोस्। रिचुअल परम्परामा, त्यो विधि विधानमा होइन तर वास्तविकतामा, विधि विधानमा होइन तर वास्तविकतामा, रिचुअलमा होइन तर रियालिटीमा हामीले जानुपर्छ भन्ने कुराहरू हामी पाउँदछौँ। उहाँले बप्तिस्मा दिँदै हुनुहुन्छ भनेर उनीहरूले रिपोर्ट गरेको कुराहरू हामी पाउँदछौँ। जब यूहन्ना दिने बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूको बारेमा यूहन्नालाई भनिरहेछन्, उजुर गरिरहेछन्, उहाँले बप्तिस्मा दिँदै हुनुहुन्छ तपाईँले भनेकोले। शुद्धिकरणको बारेमा विवादको विषय विवरण हामीलाई थाहा छैन, तर त्यो छलफलमा यूहन्नाका चेलाहरूले येशूले बप्तिस्मा दिँदै गरेको चाहिँ ठुलो भिड उता गएको कुराहरू चाहिँ बढी फोकस गरेको कुराहरू हामी पाउँदछौँ। त्यहाँ वाद विवाद त भएको थियो, तर वाद विवाद भएको कुरा त्यहाँ तीनवटा घटना घटिरहेछन्। हेर्नुहोस् है, एकातिर येशूले बप्तिस्मा, अर्कोतिर यूहन्ना बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा, अर्कोतिर झगडा। तर चाहिँ के भनेदेखि त्यहाँ चेलाहरूले के भनेदेखि चेलाहरूसँग चाहिँ यहुदीको त्यहाँ डिस्कस चलिराखेको छ, तर चेलाहरूले यूहन्नालाई यो कुरा भनेनन्, डिस्कस चलिरहेछ, यहाँ झगडा गर्न आइरहेछ यहुदीका नेताहरू भनेर अगुवाहरू भनेर भनेनन्। तर उनीहरूलाई बढी टेन्सन चाहिँ के थियो त भन्दाखेरि येशूले उता बप्तिस्मा दिइरहनु भएको छ, के हो पारा, तपाईँले चिनाको मान्छेले त उता बप्तिस्मा दिएर हामीले बप्तिस्मा दिएको हाम्रो जुन बप्तिस्माको काम छ, बिजनेस छ, त्यो त समाप्त हुने भयो नि त, सबै मान्छे उता गए भनेर चाहिँ उनीहरूलाई के भने प्रभु येशूले नै बप्तिस्मा दिएको बारेमा अनि फोकस गरेर चाहिँ के भनेदेखि यूहन्ना बप्तिस्मा दिने यूहन्नालाई बताएको कुरा हामी पाउँदछौँ। उनीहरूले भने सबै उहाँ कहाँ आउँदैछन्, सबै उहाँ कहाँ आउँदैछन् भने सबका सब येशूकामा गए भनेर यूहन्ना कहाँ उजुर गरेका छन् प्रियजनहरू। यूहन्नाका चेलाहरू चिन्तित देखिएका छन्, उनीहरूसँग यहुदीहरूले झगडा गरेको कुरामा चिन्तित होइन, तर उनीहरू चिन्तित देखिएका छन् के कुरामा त भन्दाखेरि येशूले धेरै मान्छे लगेर बप्तिस्मा दिएर हामीहरूको बप्तिस्मा दिने कार्यलाई चाहिँ के भने मसिनो अथवा चाहिँ के भने यसलाई चाहिँ छायामा पार्न आँटिसकेको छ, लौ न झगडा त पर्दै जान्छ, अब उतातिर चाहिँ लौ न के गर्ने भन्ने किसिमको चाहिँ यूहन्नाका चेलाहरूमा त्यस्तो परेर उनीहरूले चिन्ता गरिराखेको छ। तर यसले यूहन्नालाई अलिकति पनि चिन्तित बनाएको थिएन प्रियजनहरू। जति चेलाहरू चिन्ता गरिरहेका थिए, बप्तिस्मा दिने यूहन्नाका चेलाहरू जसरी चिन्ता गरिरहेका थिए, यूहन्ना चिन्तामा थिएन, त्यो कुराले उसलाई चिन्तित बनाएको छैन प्रियजनहरू। यहाँ हामी सिनारियो हेर्दाखेरि, यहाँ हामी प्रसङ्ग हेर्दाखेरि, यहाँ हामी चाहिँ कमेन्टरीहरू हेर्दाखेरि हामीले यो कुरा पाउँदछौँ। योभन्दा अगाडि पनि, किनभने यूहन्ना बप्तिस्मा दिने यूहन्नाले चाहिँ के भनेको छ भने, ऊ हेर त, ऊ अब तिमीहरू उता जानुपर्छ भनेर भनिएको छ। यूहन्नाको मतलबै के थियो त भन्दा, यूहन्नाको अर्थ के थियो, यूहन्नाको मिसन के थियो भन्दा, सम्पूर्ण जिन्दगी यूहन्नाको के थियो भने मानिसहरूलाई येशू देखाउने। त्यसकारण यस्तो मानिसलाई येशूले चाहिँ गर्नुभएको कुनै पनि एक्टिभिटीमा डाहा हुन्छ त, ईर्ष्या हुन्छ त, रिस हुन्छ त? हुन सक्दैन प्रियजनहरू। यूहन्ना ईर्ष्या वा अस्थिर, यो अस्थिर चाहिँ के भने भिडले उनलाई आफ्नो मिसन बिर्सन दिएनन्। मानिसहरूले भने, भिड आएर भने उतातिर धेरै मान्छे गएका छन् भनेर, त्यसले यूहन्नालाई केही पनि फरक पारेन प्रियजनहरू। मसीह आउनुभएको घोषणा गर्न र त्यसपछि मसीह आइसकेपछि उनी पछि हट्नलाई उनी तयार थिए प्रियजनहरू। उनले आफ्नो नाम अगाडि बढाउनलाई कोसिस गरेका थिएनन् प्रियजनहरू, तर चाहिँ मसीहलाई नै भेट्नुपर्छ, मसीहतिरै जाऊ भनेर चाहिँ उनले मानिसहरूलाई सिकाउँदथे प्रियजन। त्यस कारणले गर्दा दोस्रो पोइन्टमा हामी के कुरा बुझ्नु पर्दछ त भन्दा, यूहन्नाले येशूको बारेमा बप्तिस्मा दिएको थाहा पाएर पनि यूहन्ना चाहिँ के भने ईर्ष्यालु भएनन्, अस्थिर भएनन्, खुसी भए। खुसी भएको कुराहरू हामी पाउँदछौँ। त्यसपछिका दिनहरूमा पनि हामी हेर्नेछौँ उनले के भने त चाहिँ भनेदेखि उनले योभन्दा पछाडिको कुराहरूको सिनारियो हेर्दै, प्रसङ्ग हेर्दै गर्दाखेरि हामी पाउँदछौँ प्रियजनहरू, जुन प्रकारको चेलाहरूले कम्प्लेन गरेका छन्, येशूले त बप्तिस्मा दिइरहेछ नि, धेरैलाई दिनु हुँदैन थियो, हामीले दिनु पर्थ्यो भन्ने अर्थमा प्रियजनहरू। तर चाहिँ के भने यूहन्नाले उहाँ नै हो मुख्य, उहाँ बढ्नुपर्छ, म घट्नुपर्छ, उहाँले गरेको सही हो, उहाँले गरिसकेपछि मैले गर्नु पर्दैन, उहाँ नै मुख्य हो भनेर भनेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी प्रियजनहरू, दोस्रो पोइन्टबाट हामीले के विचार गर्नुपर्दछ त भन्दाखेरि एउटा देशमा म जाँदाखेरि प्रियजनहरू, एक ठाउँमा म गएको थिएँ सुसमाचार सुनाउन भएर हामी दुवैजना श्रीमान श्रीमती गएका थियौँ प्रियजनहरू। त्यहाँ गएपछि चाहिँ त्यहाँको एकजना त्यहीँको देशको मानिस क्रिस्चियनै हो, त्यो देशको मानिस र एकजना नेपाली पास्टर, नेपाली पास्टर र त्यो विदेशी मान्छे आएर अनि मलाई थर्काउनु विधि थर्काए। प्रियजनहरू, किन थर्काएको? उनीहरूले के भने उनीहरूले भने खबरदार, यस ठाउँमा तिमी आएर सुसमाचार सुनाउन पाइँदैन। अनि मैले भने यस ठाउँमा हजारौँ हजार नेपालीहरू छन्, तपाईँले सबतिर सुसमाचार सुनाइसक्नु भयो त भन्दा सुनाऊ कि नसुनाऊ तिमीलाई के मतलब, तिमी यस ठाउँमा आउने होइन, तिमी यस ठाउँमा आयो भने अनि त्यो चाइनिज मान्छे थियो, नाम भन्दिनँ ताम भनेर कतिजनाले यो वचन पछि सुनेर थाहा पाउनु र यसको कुरा गरेको रहेछ भनेर प्रियजनहरू देश पनि भनेको छैन। अनि त्यसपछि आएर उहाँले भन्नुभएको थियो, तिमी यहाँ आयौ सुसमाचार सुनाउन भने म पुलिसलाई फोन गरेर तिम्रो भिसा क्यान्सल गराइदिन्छु, तिम्रो भिसै क्यान्सल गराइदिन्छु, तिमी यहाँ नआऊ त्यसकारण भनेर उनीहरूले थर्काउनु विधि थर्काएका थिए प्रियजनहरू। अनि नेपाली र त्यो मिलेर प्रियजन किन यस्तो बौलाएका हामीहरू, किन? अनि मैले भने किन हामी यसरी बौलाएका, के तिमीहरू सबै यो हजारौँ मानिसहरू त्यहाँनिर चाहिँ के भनेदेखि एकदमै ठुलो चाहिँ के भने कम्पनी थियो, त्यो कम्पनीमा हजारौँ हजार नेपाली थिए प्रियजनहरू, हजारौँ हजार नेपालीहरू। अनि त्यसपछि आएर उनीहरूको सङ्गति थियो, उनीहरूको चर्च थियो। वास्तवमा भन्ने हो भने जसले मलाई थर्काउँदै थियो उनीहरूले चर्च सञ्चालन गरेको थियो दुई चार ठाउँमा, तर मैले त चर्च सञ्चालन थिएन, मैले त चर्च प्लान्टिङ गर्न गएको पनि होइन, मैले त सिकाउन गएको। जुनसुकै ठाउँमा पनि गएर म मानिसहरू जुनसुकै चर्चका मानिसहरू हुन् असल कुरा सिकाइदिन्छु, आफ्नो चर्चमा राम्रोसँग टेक केयर गर्नु, आफ्नो चर्चलाई नछोड्नु भन्ने शिक्षा म दिन्छु, आफ्नो चर्च नफुटाउनु भन्ने शिक्षा मैले दिन्छु। त्यो कुराको भिजन परमेश्वरले मलाई पहिलादेखि नै दिनुभएको छ। चर्च फुटाउने काममा मैले चाहिँ मेरो त्यो चर्च फुटाउनको लागि मेरो हात रङ्गाउने काम मैले अहिलेसम्म गरेको पनि छैन, गर्ने पनि छैन प्रियजनहरू। म त्यसरी भन्दै थिएँ, उनीहरूको चर्च थियो, उनीहरूको चर्चमै मान्छेहरू वृद्धि भइरहेका थिए, तर उनीहरूलाई के भयो त भन्दाखेरि कालो कहाँबाट कालो विचार आयो। अनि त्यसैले यसले अब चाहिँ के भनेदेखि धेरैलाई सुसमाचार सुनाएको छ, अब यसले हाम्रो छेउमा आएर चर्च सुरु गर्छ होला, हामीलाई कम्पिटिसन गर्छ होला भन्ने उनीहरूको मनमा परेछ प्रियजनहरू। तर म त त्यसो गर्नेवाला थिइनँ, म त एउटा मिसनरी थिएँ। अहिले कहाँ गएर सुसमाचार सुनाउँथेँ, कहिले त्यो ठाउँमा 7 दिन बस्थेँ, अर्को ठाउँमा 7 दिन बस्थेँ, जहाँ प्रभुले देखाउनुहुन्छ त्यहीँ बस्थेँ प्रियजनहरू। अहिले हामीले जुन जुन चर्चहरूमा सिकाउँछौँ, सिकाउँछौँ, त्यहाँ हामीले कुनै पनि हालतमा फुटेर होइन जुटेर सेवा गर्नुपर्छ भनेर सिकाउँछौँ। प्रियजनहरू, तपाईँले मलाई वर्षौँदेखि थाहा पाउनु भएको छ। तर ती मानिसहरूले चाहिँ के भनेका थिए, खबरदार तिमी आयो भने। अनि मैले भनेको थिएँ त्यो त असम्भव कुरा हो, मलाई यहाँ परमेश्वरले यहाँ सुसमाचार सुनाउनलाई बोलाउनु भएको छ, म आउनुपर्छ, गर्नुपर्छ प्रियजनहरू भनेर मैले भनेको थिएँ। अनि त्यसपछि आएर उनीहरूले त्यो कुरा मानेका थिएनन्, तर नमान्दैमा हुँदैन नि हो भनेर तिमीहरूले त्यसो गर्न मिल्दैन नि भनेर म चाहिँ त्यहाँ कति दिन बसेको थिएँ, लगभग 1-2 महिना बसेँ। अनि 1-2 महिना बसिसकेपछि पछि अन्त गएँ, फेरि फर्केर त्यहीँ गएँ, सिकाएँ। तर उनीहरूको मिसन मैले कहिल्यै पनि फुटाउने काम कसैलाई पनि, तिमीहरूलाई जतिलाई सुसमाचार सुनाएँ, त्यहाँ मण्डली छ नजिकै नेपाली मण्डली, त्यहीँ जाऊ भनेर म भन्थेँ। मैले नयाँ मण्डली नयाँ सुरु गरिनँ, तर भएकोलाई मैले कसरी उनीहरूले मेरो विरोध गरे तापनि मैले सोचेँ यी त मूर्ख, परमेश्वरका मूर्ख सन्तानहरू रहेछन्, तर म त्यस्तो मूर्ख हुनु हुँदैन, मैले चाहिँ उनीहरूकै मण्डली देखाउनु पर्छ, उनीहरूकै मण्डली लेखेर दिन्थेँ ठेगाना प्रियजनहरू। अनि मानिसहरू जान्थे प्रियजनहरू, यस्तो किसिमको के भनेदेखि गर्दथे प्रियजनहरू। अनि यसरी हामीले के गर्नुपर्छ त भन्दाखेरि प्रभु येशूले बप्तिस्मा दिएको कुरा यूहन्नाले विरोध गर्यो त? गरेन। त्यसकारण हामीहरू पनि एउटाले गरेको काम अर्कोले विरोध गर्नु हुँदैन, किनभने त्यही परमेश्वरको सेवा हो, त्यही मण्डली हो, त्यही परमेश्वरको राज्य विस्तार गर्ने काम हो, मानिसलाई परमेश्वरमा आत्मिक रूपमा लाने काम हो प्रियजनहरू। त्यो सबैले मिलेर गर्नुपर्छ, कोअपरेसन गर्नुपर्छ, त्यसको लागि कोलाबोरेसन गर्नुपर्छ, त्यसको लागि अनि रिकग्निसन गर्नुपर्छ एकले अर्कालाई, त्यसैले फुड फन फेलोसिप गर्नुपर्छ एक अर्कामा प्रियजनहरू। यसरी हामी अगाडि बढ्नु पर्दछ भन्ने कुराहरू हामी आजको वचनमा सिक्न पाउँदछौँ। हुन्छ, यी सबै कुराहरूले तपाईँलाई उत्साह मिल्यो होला, कतिजनालाई निरुत्साहित पनि बनाएको होला। प्रियजन, don't worry, परमेश्वरलाई हेरौँ, प्रभु येशूलाई हेरौँ, मानिसलाई नहेरौँ, संसारलाई होइन, प्रभु येशूको शिक्षालाई हेरौँ, त्यो अनुसार हामी चल्नु आवश्यक पर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ, हामी सबका मालिक तपाईँ नै हुनुहुन्छ। तपाईँ परमेश्वरमा हामी आउँदछौँ, हामी पापिष्ट, हामी अधर्मी, हामी ईर्ष्यालु, हामी ईर्ष्या गर्ने मानिसहरू, एकअर्कालाई मन नपराउने मानिसहरू हौँ प्रभु। तर प्रभु हामीलाई तपाईँ परमेश्वरले हाम्रो हृदयमा प्रभु तपाईँ परमेश्वर त्यो मूलको पानीले बप्तिस्मा दिएर हामीलाई शुद्ध गर्नुहोस् परमेश्वर पिता। त्यो आत्माले हामीलाई बप्तिस्मा दिएर शुद्ध गर्नुहोस् प्रभु, हामी ताकि तपाईँ परमेश्वरमा आउन सकौँ, शुद्धिकरण असल मानेमा शुद्धिकरण हुन सकेको होस् हाम्रो जीवनमा। हामी बिन्ती अनि प्रार्थना गर्दछौँ परमेश्वर पिता। हामी नामधारी क्रिस्चियन भएको धेरै भइसकेको प्रभु, हामी नामधारी क्रिस्चियन भएका छौँ। उसले उसको कुरा मन पराउँदैन, उसले उसको चर्च मन पराउँदैन, उसले उसले बोलेको कुरा मन पराउँदैन। परमेश्वर पिता प्रभु, यो चाहिँ कसले सिकायो यो भेदभावको कुरा? यो चाहिँ के भनेदेखि एकले अर्कालाई गिराउने, ईर्ष्या गर्ने कुराहरू कसले सिकायो प्रभु? त्यो शैतान हो। त्यो चाहिँ क्रिस्चियनहरूलाई दाबी गर्ने, हाबी क्रिस्चियनहरूमाथि हाबी हुने, क्रिस्चियनहरूलाई चाहिँ एक आपसमा भेदभाव गर्नलाई मन दिने परमेश्वर पिता ओ प्रभु, ती सबै कुराहरूको लागि म प्रार्थना गर्दछु, हटाउनुहोस् परमेश्वर पिता यी सम्पूर्ण कुराहरू। तपाईँ परमेश्वरको आत्माले हामीलाई शुद्ध बनाउनुहोस् परमेश्वर। हरेक पास्टरलाई, हरेक चर्चका व्यक्तिहरूलाई, मेम्बरहरूलाई, सबैलाई शुद्ध बनाउनुहोस् र अरूलाई हेर्ने प्रभु दृष्टिकोण पनि शुद्ध आँखाले हेर्न सकुन्, शुद्ध व्यवहार गर्न सकुन्, एकले अर्कालाई प्रभु कोअपरेसन गर्न सकुन्, कोलाबोरेसन गर्न सकुन्, रिकग्नाइज गर्न सकुन्, उत्साह दिन सकुन्, फुड फन फेलोसिप गर्न सकुन् परमेश्वर पिता, एकले अर्कालाई राम्रोसँग बुझ्न सकुन् परमेश्वर पिता, तपाईँको राज्य विस्तार हुन सकोस्। हामी यो बिन्ती अनि प्रार्थना गर्दछौँ परमेश्वर पिता। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। आउनुहोस्, हामी हाम्रो दुई हात, पवित्र हातहरू, यति वचन सुनिसकेपछि हाम्रा हातहरू पवित्र भएका छन्, हाम्रा हृदयहरू पवित्र भएका छन्, तपाईँका दिमागहरू धोइएका छन्, पवित्र आत्माले परमेश्वरको वचनले धोइएका छन्। अनि यही धोइएको हातलाई हामी उठाउनेछौँ परमेश्वरको नाममा, प्रभु येशूको नाउँमा। हामी शुद्ध शुद्ध मनले हामी हात उठाएर हामी आशिष माग्नेछौँ, आशिष दिनेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, बिरामी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.